मेरो नाम कृष्णबहादुर थापा र म यो विद्यालयको प्रधानाध्यापकको रूपमा कार्यरत छु। हामीसँग मसित सँगै अर्को साथी पनि सँगै सरुवा भएर आउनुभएको हो। मौजुदा अरू बाँकी शिक्षक साथीहरू पनि हुनुहुन्थ्यो र हामी आउँदाखेरि यो विद्यालयमा रजिस्टरमा 42 जना विद्यार्थी रेकर्डमा देखिन्थ्यो र नियमित आउने विद्यार्थी 15-16 जना थिए। हामीसँग जग्गाको समस्या भएको हुनाले एकजना व्यक्तिको जग्गा लिजमा लिएर त्यहाँ भवन बनाएर विद्यार्थीहरूलाई व्यवस्थापन गरेका छौँ। अहिले हामीले विद्यार्थी खोज्दै हिँड्नु पर्दैन, विद्यार्थीहरूले अभिभावकले हामीलाई खोज्दै आउनुहुन्छ र पनि आउन चाहने जति सबैलाई भर्ना गर्न सकिएको छैन। अहिले हाम्रो करिब 500 विद्यार्थीहरू अध्ययनरत छन् यहाँ। 2068 सालमा यो विद्यालयलाई अर्को कुनै विद्यालयसँग समायोजन गर्नुपर्छ भनेर जिल्ला शिक्षा समितिमा छलफल चलेको थियो र यो देववाणी संस्कृत माध्यमिक विद्यालय एउटा ऐतिहासिक हो, यसलाई चाहिँ मर्ज नगरौँ भन्ने हिसाबले त्यति बेला निर्णय भएन। 2069 सालमा हामी यहाँ सरुवा भएर आएपछि हाम्रा रामजीवन सर, मेरो छोराछोरी 4 जना वैशाख 2 गते नै भर्ना गऱ्यौँ हामीले 69 सालको सुरुमै। र भर्ना गरिसकेपछि मान्छेहरूको बाहिरको टिप्पणी के थियो भने आफू त राजनीति गर्न आएको होला, आफूले राजनीति गर्नलाई चाहिँ पढाउन नपर्ने स्कुल रोजे पनि आफ्ना छोराछोरीको भविष्य किन बिगार्या होला, त्यो स्कुलमा किन भर्ना गरे होला भनेर बाहिरबाट ठुलो आलोचना हामीमाथि बर्सियो। र हामी काम गर्न सक्छौँ, we can we do भन्ने नीति हामीसँग थियो। त्यसैले हामी निर्धक्कका साथ काममा अगाडि बढिरह्यौँ। त्यसपछि हाम्रै छोराछोरीलाई लिएर ल्यापटप लिएर हामी यसरी पढाउँछौँ भन्दै तानसेनका गल्ली गल्ली चोक चोक र गार्जेनहरू कहाँ हामी पुग्यौँ र हामीले चाहिँ त्यहाँ तपाईँका बालबच्चा पठाउनुहोस् देववाणीमा, हामी राम्रो बनाउँछौँ भन्दाखेरि विश्वास गर्ने अभिभावकहरू हामीले भेटेनौँ। आफ्नो बालबच्चाले खाना नखाँदाखेरि देववाणी पठाइदिन्छु भनेपछि खुरुक्क खाने, होमवर्क नगर्दाखेरि देववाणी पठाइदिन्छु भनेपछि खुरुक्क होमवर्क गर्ने, या कुनै भनेको चिज मानेन भने त्यति बेला देववाणी पठाइदिन्छु भनेपछि खुरुक्क मान्ने, त्यति नकारात्मक रूपमा चाहिँ यो विद्यालयको टिका टिप्पणी रहेछ। र त्यसका बावजुद पनि हामी विद्यार्थी खोज्दै जाँदा 25-30 जना विद्यार्थीहरू बनाउन सफल भयौँ। सबै शिक्षक साथीहरू लाग्दाखेरि सार्वजनिक समारोहमै पनि मैले भाषण गरेको थिएँ त्यति बेला, यो वर्ष यो स्कुलमा 100 जना विद्यार्थी कटेन भने म यहाँबाट सरुवा हुन्छु, पाल्पाको दुर्गम ठाउँमा म बस्दिनँ। हामी काम गर्न आएको, राजनीति गर्न आएको होइन। विद्यालयभित्र शून्य राजनीति हुन्छ, बाहिर म राजनीति कर्मी भए हुनाले बाहिरको कुरा अलग हो, मेरो पनि अलग हो, अरूलाई पनि मेरो कुनै बन्देज छैन भनेर भाषण गरेको थिएँ। अनि सो बमोजिम अलिकति प्रेसर थियो, किनभने 100 त कटाउनै पर्ने थियो। 12-15 दिन लाग्दाखेरि पनि 100 त कट्ने छाँट देखिएन। जसले म प्रभात माध्यमिक विद्यालय मैनादी पाल्पामा 8 वर्षसम्म प्रधानाध्यापकको रूपमा काम गरेँ। त्यहाँ रहँदा लगातार 3 वर्षसम्म एसएलसीमा 100% नतिजा आएको थियो। त्यो विश्वास गर्ने साथीभाइहरूलाई मैले फोन गरेर गाउँका बालबच्चा सदरमुकाम नल्याउनुहोस्, गाउँलाई रित्तो बनाउने होइन, तर आजको मितिसम्म तानसेन आइसकेका अभिभावकहरूलाई भनेर ती बालबालिकालाई देववाणीमा पठाउने व्यवस्था गरिदिनुहोस्। मैले कुनै बच्चालाई पनि हामीले देववाणीमा किन पठाइएछ भन्ने गर्ने छैनौँ भनेर अनुरोध गरेपछि ती साथीहरूले केही विद्यार्थीहरू यहाँ पठाउन पनि मद्दत गर्नुभयो। त्यसरी हामी शिक्षक स्टाफ पनि साँच्चै गर्ने भनेर एक मना एकताका साथ लागि पऱ्यौँ र त्यसपछि त्यो वर्ष झन्डै 150को हाराहारी विद्यार्थी पुर्याउन पनि सफल भयौँ हामी। हरेक वर्ष चाहिँ केही विद्यार्थीहरू प्लस हुँदै गए, प्लस हुँदै गए र काम गर्दै जाँदाखेरि हाम्रो 2074 सालको एसएलसीमा जिल्ला प्रथम भयो यासी नतिजामा। त्यस पछाडि यसको आकर्षण बढ्दै जान थाल्यो।
कोभिडले वास्तवमा संसारलाई नै असर गर्यो, हामीलाई मात्रै होइन। पहिला त हामी टोल टोलमा गयौँ। टोल टोलमा जाँदाखेरि मलाई प्रशासनले बोलाएर यस्तो कोभिडको महामारीको बेलामा तपाईँ जाने होइन भनेर रोक्नुभयो। त्यो पनि सम्भव भएन र त्यसपछि हामी अनलाइनमा गयौँ। अनलाइन क्लास चाहिँ हाम्रो राम्रोसँग चल्यो। करिब 81% विद्यार्थीहरू हाम्रो अनलाइन क्लासमा सहभागी थिए। टिचिङमा सफल देखिए पनि बाबु नानीहरू अरू अरू क्रियाकलापमा पनि रहँदाखेरि खास सदुपयोग कम गर्दाखेरि त्यति धेरै प्रभावकारी भएन। हामीले चाहिँ कमजोर विद्यार्थीको निम्ति अतिरिक्त कक्षाहरू सञ्चालन गऱ्यौँ। थोरै मात्रामा भए पनि प्रविधिको प्रयोग गऱ्यौँ। बिदाका समयहरूमा टेस्टहरू लिने कामहरू गऱ्यौँ। बिहानदेखि साँझसम्म नै झन्डै झन्डै 24 घन्टे स्टाइलले चाहिँ काम गर्न सुरु गऱ्यौँ। हामीलाई हाम्रो सुविधाभन्दा पनि यहाँ काम गरेर विद्यालयको नाम राख्ने हुटुटी ज्यादा थियो, त्यसैले हामी त्यतातिर केन्द्रित भयौँ र हामी नियमित रूपमा अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गऱ्यौँ। नेपाल सरकारले तयार गरेको पाठ्यक्रमको आधारमा रहेर हामीले अहिले प्रोजेक्ट वर्कलाई ज्यादा ध्यान दिएका छौँ र कक्षा 4 देखि कक्षा 10 सम्मका हरेक विद्यार्थीको हरेक सब्जेक्टमा पोर्टफोलियो छ र प्रोजेक्ट वर्क चाहिँ उनीहरूलाई पाठ्यपुस्तक पाठ्यक्रमसित सम्बन्धित विषयमा प्रोजेक्ट वर्क दिइन्छ र उहाँहरूले बाबु नानीहरूले घरमा गएर अनि त्यो प्रोजेक्ट वर्क तयार गरेर चाहिँ यहाँ लिएर आउनुहुन्छ। सृजनात्मक शिक्षणलाई, सृजनात्मक सिकाइलाई हामी असाध्यै महत्त्व दिन्छौँ। त्यसैले हामीसँग विभिन्न सामाजिक विज्ञान जस्ता विषयहरूका फिल्ड ट्रिपहरू पनि हुन्छ। हामीले मौरी पालन केन्द्रमा लगेर कक्षा 10 मा मौरी भन्ने च्याप्टर छ, त्यस्तो लगेर त्यहाँका विशेषज्ञसँग मौरी सम्बन्धी विस्तृत रूपमा प्रश्न उत्तर र अवलोकनबाट चाहिँ यो वर्ष पनि हामीले भर्खरै सम्पन्न गरिसकेका छौँ। सांस्कृतिक विचलनलाई रोक्न पनि विद्यालयले महत्त्वपूर्ण काम गर्नुपर्छ भनेर हामीले चाहिँ आमालाई सम्मान गर्ने, बाबालाई सम्मान गर्ने जस्ता कार्यक्रमहरू पनि हामी ती पर्वहरूमा चाहिँ सञ्चालन गर्दै आएका छौँ। टिम स्पिरिटको रूपमा चाहिँ वास्तवमा गर्व गर्न लायक हाम्रो टिम स्पिरिट छ। एक्लै गरेर केही हुन्न, तर मलाई के लाग्छ भने नम्बर 1 प्रधानाध्यापक ठिक हुनुपर्छ। प्रधानाध्यापक मैले गर्छु, विद्यालयलाई अगाडि बढाउँछु भन्ने भावनाले ओतप्रोत हुनुपर्छ र त्यसपछि टिमको पनि उत्तिकै जरुरत हुन्छ। यी दुईटै कुरा हाम्रो विद्यालयमा रहेको छ। साथसाथै हामी विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ पनि विद्यालयको विकासको निम्ति असाध्यै मरिमेटेर खट्नुभएको छ भने हामी नियमित रूपमा अभिभावक भेलाहरू पनि सञ्चालन गर्छौँ। नियमित रूपमा अभिभावक भेला सञ्चालन औपचारिकताको लागि सञ्चालन गर्ने होइन कि हामी बालबालिकाले के गर्दैछन्, कतिपय कुरा हामी चाहिँ यहाँ खोजी नीति आदि इत्यादि गरेर बाबु नानीहरू चाहिँ अलिअलि खराब बाटोतिर गइरहेको पनि हामी फेला पार्छौँ। त्यसपछि अभिभावकहरूलाई छुट्टा छुट्टै राखेर काउन्सिलिङ गर्छौँ, परामर्श दिन्छौँ र सुधारतिर हामी उन्मुख हुन्छौँ। हामी बाटोमा हिँड्दाखेरि पनि कोही विद्यार्थी चाहिँ गलत लाइनतिर गएको जस्तो देखियो भने सबै टिचरले चाहिँ वाच गरेर अर्को दिन स्कुलमा रिपोर्ट हुन्छ, गार्जेनलाई बोलाउँछौँ र त्यसपछि हामी छलफल अन्तर्क्रियाबाट सुधार्ने दिशामा जान्छौँ। हाम्रो शिक्षक स्टाफको हरेक मसान्तमा प्रत्येक बच्चाको क्लासमा चाहिँ इन्डिभिजुअल्ली क्लासको चाहिँ इन्डिभिजुअल्ली चाहिँ छलफल हुन्छ। यो बच्चाले कति पढेको छ, यो बच्चाले के गरेको छ, कसले कति ध्यान दिएको छ, कसले कति ध्यान दिएको छैन र त्यो आधारमा चाहिँ हामीले ती बच्चालाई जसलाई चाहिँ हामीले लिफ्ट गर्न पर्ने हो, राम्रो गरेकोलाई थप राम्रो गर्न र राम्रो नगर्ने बाबु नानीहरूलाई थप के गर्नुपर्छ, के काउन्सिलिङ चाहिन्छ भन्ने टाइपमा हामी विश्लेषण गरेर अभिभावकहरूलाई बोलाएर पनि हामी छलफललाई अगाडि बढाउँछौँ। बाबु नानीहरूमा प्रतिस्पर्धाको विकास होस् भनेर हरेक त्रैमासिक परीक्षापछि प्रथम, द्वितीय र तृतीय हुनेलाई पुरस्कृत गर्छौँ। खेलमा भाग लिने बाबु नानीहरूलाई खेलप्रतिको जागरुकता होस् भनेर विद्यालयले नगदसहित सम्मान गर्छौँ, पुरस्कृत गर्छौँ। स्वास्थ्य शिविर पनि सञ्चालन गर्छौँ, बेला बेलामा योग अभ्यास पनि सञ्चालन गर्छौँ। मेन्टल्ली रूपमा विद्यार्थी ह्याप्पी मुडमा र टिचर ह्याप्पी मुडमा नहुँदासम्म विद्यालयको शिक्षण प्रक्रिया अगाडि बढ्दैन भन्ने हाम्रो विश्वास छ। त्यसैले बाबु नानीहरूलाई जहिले पनि प्रार्थनामा पनि हामी भनिरहेका हुन्छौँ, क्लासमा पनि भनिरहेका हुन्छौँ, तपाईँहरूले नम्बर 1 राम्रोसँग एटेन्सन भएर पढाइप्रति ध्यान दिने र पढाइप्रति ध्यान दिएपछि पनि नबुझ्न सकिन्छ, बुझिएन भने टिचरसँग चाहिँ अन्तर्क्रिया गर्ने, सोध्ने र उहाँहरूले बताउनुहुन्छ। यदि उहाँहरूले बताउनु भएन भने मसँग रिपोर्ट गर्ने भनेर चाहिँ मैले भनिराखेको हुन्छु। भनेदेखि मेरो रिपोर्ट कहाँ गर्ने त? यदि हेड सरले पढाइरहेको बेलामा पनि हैन उहाँले चाहिँ बच्चा बच्चीको कुरामा ध्यान दिनु भएन भने मेरो रिपोर्ट चाहिँ तपाईँको गार्जेन र विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई रिपोर्ट गर्नुहोला भनेर हामीले प्रार्थनामा पनि भनिरहेका हुन्छौँ। हामी चाहिँ सामूहिक भावनाले अगाडि बढ्दा यो विद्यालयमा अहिले 2079 सालको यासीमा पनि सामुदायिक विद्यालयतर्फ जिल्ला प्रथम हुन यो विद्यालय सफल भएको छ र बाबु नानीहरूको स्तर उन्नति दिनानुदिन बढ्दै गएको छ। हामी के मानेमा खुसी छौँ भने हामीले बाबु नानीहरूको इन्ट्रान्स सामान्य प्रश्नहरू, कुनै जटिल प्रश्न निकालेर होइन, सामान्य प्रश्नहरू निकालेर इन्ट्रान्स लिन्छौँ र त्यो इन्ट्रान्सको आधारमा बच्चाको स्तर पनि हामीले निर्धारण गरेका हुन्छौँ। र अधिकांश बच्चाहरू, केही बच्चा त अब घराइसी वातावरण आदि इत्यादि को कारणले भने जस्तो हामीले गराउन सकेका छैनौँ, तर अधिकांश बाबु नानीहरूलाई हाम्रो विद्यालयमा प्रवेश गर्दाको बेसिक लेभलभन्दा माथि नै गराएर हामीले नतिजा दिन सफल भएका छौँ।